नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई एडीटीभी न्युज च्यानलमा। अहिले म उपस्थित भइसकेको छु आज बेलुकाको ताजा खबर लिएर। यदि तपाईहरूले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानललाई अवश्य सब्सक्राइब गरिदिनु होला र साथसाथै लाइक, कमेन्ट र नोटिफिकेसन अन गरिदिनु होला। धेरै समय नलिकन समाचार सुरु गर्दैछु। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले स्वास्थ्य कर कोषको सबै रकम स्वास्थ्य बीमा कार्यक्रमका लागि विनियोजन गर्नुपर्ने बताइएका छन्। कोशी प्रदेश सरकारले पूर्णता पाइएको छ। शुक्रबार एमाले नेतृत्वको सरकारमा नेपाली काङ्ग्रेस पनि सहभागी भएपछि कोशी प्रदेश सरकारले पूर्णता पाइएको हो। बागलुङको गलकोट नगरपालिका 2 बुङखानीमा जीप दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ भने 1 जना घाइते भएका छन्। दुर्घटनामा 2 महिला र 1 पुरुषको मृत्यु भएको हो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आगामी असोज 1 र 2 गते आयोजना गर्ने केन्द्रीय परिषदको प्रथम राष्ट्रिय भेलाको सहभागी हुने सबैलाई घन्टी र पुस्तक लिएर आउन आग्रह गरेका छन्। सरकारले लगानी बोर्डको सीईओमा सुशील गवालीलाई नियुक्त गरेको छ। बिहिबार बसेको मन्त्री परिषद बैठकले गवालीलाई सीईओमा नियुक्त गर्ने निर्णय गरेको हो। प्रतिनिधि सभाका उपसभामुख इन्द्र राणालाई पदबाट हटाउन पद अनुकूल आचरण नगरेको भन्ने प्रस्ताव दर्ता गर्ने र मधेसवादी दुई पार्टीलाई सरकारमा सहभागी गराउने प्रस्तावसँगै आएको बताइएका छन्। प्रतिनिधि सभामा बुधबार 12 गतेकै हैसियत दोहोऱ्याइयो। यो हैसियत सिर्जना हुनुको कारण भने एउटै हो। प्रतिनिधि सभामा नेकपा एमालेका सांसद योगेश भट्टराईको अभिव्यक्ति यही भादो 11 गते प्रतिनिधि सभा बैठकमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सम्बोधन गरेका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्रीहरू र मुख्य सचिवसँग कार्यसम्पादन सम्झौता गरेका छन्। कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले कृषि ऐन छिटो ल्याउन प्रयत्न रहेको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा फ्लोरिकल्चर एसोसिएसन नेपालको 32औं वार्षिक साधारण सभा तथा कार्यसमितिको निर्वाचनको अवसरमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले कर प्रशासनमा उल्लेखनीय सुधार हुने गरी काम गर्न निर्देशन दिनुभएको छ। डेङ्गु सङ्क्रमितको सङ्ख्या बढेसँगै जिल्ला अस्पतालमा शय्या अभाव भएको छ। पर्वत अस्पतालमा परीक्षण गरिए माध्यम 650 जनालाई सङ्क्रमण पुष्टि भएको छ। सरकारले पेरिस पैरालम्पिकमा काँस्य पदक जित्न सफल प्लेसा गोवर्धनलाई सरकारले 65 लाख नगदसहित सम्मान गरेको छ। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य एवं पूर्व महामन्त्री शशाङ्क कोइरालाले नेपाल कृषि उत्पादनका लागि उपयुक्त स्थान भएकाले कृषि क्षेत्रबाट नै समृद्धि हासिल गर्न सकिने बताउनु भएको छ।